दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी यतिखेर खुम्बु क्षेत्रको रिपोर्टिङ र भ्रमणको क्रममा छौँ र यतिखेर हामी चाहिँ ब्राइट स्टार होटेलमा रहिरहेका छौँ। लज यो चाहिँ विशेष गरी विदेशी, स्वदेशी तथा विदेशी पाहुनाहरूलाई चाहिँ स्वागत गर्नका लागि र सेवा दिनका लागि यो दिङबुचे भन्ने गाउँमा स्थापित होटेल हो। र तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो भट्टी। यो भट्टी चाहिँ खुम्बु क्षेत्रको चाहिँ नेसेसरी आवश्यकता हो, यो अत्यन्तै चाहिँ अनिवार्य आवश्यकतामा पर्दछ यो। र यो चाहिँ किन भन्दाखेरि खुम्बु क्षेत्रको जीवन योसँग जोडिएको छ। खुम्बु क्षेत्र भनेको एकदम चिसो क्षेत्र हो होइन, पृथ्वीको उच्च भूभाग, र यहाँ चाहिँ निकै चिसो हुन्छ र त्यो चिसोलाई चाहिँ तातो बनाउनका निम्ति चाहिँ यो भट्टी प्रयोग गरिन्छ। प्रत्येक होटेलमा, प्रत्येक घरमा यो भट्टी प्रयोग गरिएको छ। यो भट्टी बिना यहाँको जीवन निकै कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि यो भट्टीमा चाहिँ प्रयोग गरिने इन्धनको रूपमा चाहिँ गोबर, सुक्खा गोबर चाहिँ यसमा प्रयोग गरिन्छ, जो चाहिँ यही क्षेत्रमा पालिएका चौरी तथा याकहरूबाट चाहिँ सङ्कलन गरिन्छ। र यो सङ्कलन गरेर चाहिँ यो भट्टी मार्फत चाहिँ यसरी आगो बालिसके पछाडि चाहिँ यहाँ भएका पाहुनादेखि लिएर सबैलाई चाहिँ तातो महसुस हुन्छ। यसले रुम तताउने काम गर्छ। तर अहिले पछिल्लो समय चाहिँ खुम्बु क्षेत्रमा अझ विशेष गरी सगरमाथा मध्यवर्ती क्षेत्रभित्र चाहिँ त्यो गोबर टिप्नका लागि जसरी बाउन्ड्रिजहरू लगाइएको छ, यस विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। र यो सँगसँगै यावत समस्याहरू छन् खुम्बु क्षेत्रमा। देखिँदाखेरि साधारण देखिए पनि यो जटिल भूगोलमा साधारण समस्याले पनि गम्भीर नतिजा दिने हुँदाखेरि ती समस्याहरूको गहिराईमा पुगेर चिरफार गर्ने हामी कोसिस गरिराखेका छौँ। नीति निर्माताको तहमा बसेका व्यक्तिहरूले तल्लो तहमा रहेर काम गरिरहेका मानिसहरूको समस्यालाई मध्यनजर नगरिदिँदाखेरि कस्ता कस्ता जटिलताहरू उत्पन्न भएका छन् र खुम्बु क्षेत्रमा कस्ता कस्ता समस्याहरू देखिएका छन्, यिनै विषयमा हामी आज कुराकानी गर्न खोजिरहेका छौँ। ब्राइट स्टार होटेलका सञ्चालक हुनुहुन्छ, जो यहाँको स्थानीय नै हुनुहुन्छ हालको अवस्थामा। उहाँ कुनै समय चाहिँ यहाँ होटेल व्यवसायकै गर्नकै निम्ति भनेर आउनुभयो र अहिले यहाँ आफै स्थापित भएर रहिरहनु भएको छ। उहाँ यहाँको स्थानीय भइसकिसके पछाडि यो गोबर टिप्ने सवालमा, सोतर सोर्ने सवालमा, यो सबै सवालमा उहाँलाई त समस्या छैन, तर त्यसले यहाँ चाहिँ स्थायी रूपमा बसोबास नगरिराखेका, यहाँ घर जग्गा नबनाएका होइन, नकिनेका नबनाएकाहरूको निम्ति चाहिँ कस्तो समस्या निम्त्याइराखेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। र पर्यटन क्षेत्रमा अहिले पछिल्लो समय गिरावट आइराखेको भन्ने पनि बुझिन्छ होइन। यो सिजनमा पहिला जुन सङ्ख्यामा पर्यटकहरूको फ्लो थियो त्यो सङ्ख्या चाहिँ अहिले निकै कम भएको भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो पर्यटकको सङ्ख्या घट्नुका पछाडिका कारणहरू के के छन्, यो कारणहरू पनि खोतल्ने प्रयास आज हामी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन हामी स्वागत गरौँ ब्राइट स्टार होटल एन्ड लजका चाहिँ सञ्चालक कर्मा दोर्जी शेर्पाज्यूलाई। स्वागत छ कर्मा शेर्पा, हजुर स्वागत छ यहाँलाई।
कर्म शेर्पा। हजुर, thank you thank you thank you. हजुर, thank you thank you.
अब खुम्बु क्षेत्रमा व्यवसाय गर्नुभएको लामो समय भइसकेको छ, तपाईँलाई लामो अनुभव छ यहाँको होइन, कस्तो छ व्यवसायको अवस्था, चुनौती?
हजुर, व्यवसाय यो कोरोनाको निकै नै ठुलो धक्का महसुस भएको थियो हामीलाई। त्यसभन्दा पछाडि पर्यटनले एउटा लय समातिरहेको अवस्था थियो, तर फेरि पनि अहिले आएर यो विभिन्न राजनीतिक उतार चढाव, विभिन्न यो नयाँ नयाँ किसिमको नीति निर्माणहरू, विभिन्न किसिमको यो चलनहरू के के ले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई फेरि पनि पर्यटनमा चाहिँ फेरि पनि असर परिरहेको छ। हामीलाई चाहिँ अहिले चाहिँ सधैँ हो भने यतिखेर चाहिँ हामीलाई खचाखच पर्यटकले भरिएको हुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ घाम तापेरै बस्नुपर्ने अवस्था छ। अब
पर्यटनको क्षेत्रमा अग्रभागमा रहेर तपाईँहरूले सेवा प्रवाह गरिराख्नु भएको छ होइन, यो व्यवसाय मात्रै नभइकन एउटा सेवामुखी ढङ्गबाट काम गरिराख्नु भएको छ।
हजुर हजुर,
यस्तो जटिल भूगोलमा रहेर होइन, यो यहाँ स्रोत साधनहरूको चाहिँ सहज उपलब्धता छैन, यस्तो ठाउँमा रहेर पनि सेवाको हिसाबले पनि काम गरिराख्नु भएको छ।
छैन। हजुर,
त्यो काम गर्दै गर्दाखेरि चाहिँ बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ उनीहरूले चाहिँ लुटे कमाए भन्ने दृष्टिकोण आममा चाहिँ रहेको पाइयो, जनमासमा रहेको पाइयो।
जनमास।
त्यसप्रति चाहिँ तपाईँको भनाइ के छ?
यहाँ व्यवसाय सञ्चालन गर्नलाई त्यही तपाईँले भने जस्तो बाहिरीबाट हेर्दाखेरि जति सजिलो छ त्योभन्दा धेरै नै त्यो भित्री रहस्यहरू, भित्री मर्महरू बुझ्दै जाँदाखेरि यसमा चाहिँ धेरै ठुलो चुनौती छन्। यहाँ चिसोको कारणले यहाँ भौगोलिकताको कारणले, यहाँ चाहिँ मौसमको कारणले, विभिन्न कारणले गर्दाखेरि चुनौती नै चुनौती छन् हामीलाई। यहाँ अब यहाँको महँगीको कुरा गर्नुहुन्छ भने तपाईँ 1 किलो सामान काठमाडौँदेखि यहाँ लिएर आउँदाखेरि 250देखिको 300 प्रति केजी ढुवानी लाग्छ।
ढुवानी नै लाग्छ।
अनि अब हामीलाई त्यो काठमाडौँमा भएको सामान यहाँ ल्याउँदाखेरि जस्तो मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि कतिपय समयमा चाहिँ हामीलाई त्यो सामान चाहिँ हाम्रो सामान चाहिँ बाटैमा चाहिँ बिग्रिने, बाटैमा चाहिँ नासिने, बाटैमा चाहिँ त्यसको डेट एक्सपायर हुने र यहाँ आइपुग्दाखेरिसम्ममा त्यो सामान चाहिँ बिक्री वितरण गर्न मिल्ने नमिल्ने अवस्थासम्ममा चाहिँ आइपुग्ने चाहिँ हामीलाई चुनौती छ। यस्तै यस्तै चुनौतीले गर्दाखेरि हामीलाई अब यहाँ चाहिँ व्यवसाय गर्नु चाहिँ अलिक गाह्रै नै छ। हजुर,
त्यो गाह्रो अवस्थामा काम गरिराख्नु भएको छ।
धेरै नै गाह्रो अवस्थामा। हजुर
अनि अब पोलिसी लेभलबाट पनि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ दबाउने कोसिस गरिने होइन, तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ छेउ लाउने कोसिस गरिने त्यस्तो पनि पाइयो।
हजुर हजुर।
हामी आएर हेर्दाखेरि त्यस्तो नहुनुपर्ने भन्ने लागेको, तर त्यस्तो पाइयो। के भएको हो यो खासमा? के कुरामा चाहिँ यो विवादहरू होइन, के कुरामा चाहिँ यसरी चाहिँ स्थानीय तहसँग, स्थानीय सरकारसँग भनौँ अथवा चाहिँ स्थानीय यहाँको चाहिँ सङ्घ संस्थाहरूसँग भनौँ, अनि यहाँको व्यवसायहरू बिचमा के कुरामा चाहिँ यो खटपट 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 जस्तो देखिराखेको हो?
यो एउटा मैले बुझ्न नसकेको कुरा, प्राकृतिक स्रोत र साधनको प्रयोगमा हामीले नेपाल अधिराज्यभरि जहाँसुकै बसोबास गरे तापनि यो प्राकृतिक स्रोत र साधनहरूमा त लगभग हामी आम नेपालीको एउटै अधिकार हुनुपर्नेमा अब यहाँ चाहिँ तपाईँको नीति निर्माण गर्नेहरूले भनौँ, यहाँ चाहिँ अब सङ्घ संस्थाहरूले, यहाँ चाहिँ सङ्गठनहरूले दुनियाँ के भन्छ उहाँहरूको एउटा बुझाइमा चाहिँ उहाँहरूले चाहिँ त्यो प्राकृतिक स्रोत साधनमाथि चाहिँ उहाँहरूको अलिकति बढी हक अधिकार हुनुपर्छ भन्ने कुरा किसिमको बुझाइ भेटियो। लगभग हाम्रो बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने यो प्राकृतिक स्रोत साधन भनेको हामी नेपाली आम नेपालीहरूको एउटै स्रोत साधन हुनुपर्छ, प्राकृतिक स्रोत साधन भनेको समान हक हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
समान हक हुनुपर्छ त्यसको।
जस्तो यहाँको उपयोग गर्दै गर्दाखेरि यहाँको अब अघि हामीले यो कुरा गऱ्यौँ नि, यहाँ यो चिम्नीकै कुरा गर्दाखेरि चिम्नीमा बाल्ने गोबर टिप्नका लागि स्थानीय हुँदाखेरि उसले चाहिँ दुईजना मान्छे राखेर चाहिँ टिप्न पाइन्छ निःशुल्क।
निःशुल्क त्यो पनि।
अनि तपाईँको यदि भाडामा बसेको हो, ऊ चाहिँ बाहिरबाट आएर बसेको हो भने उसले चाहिँ एकजना मान्छे मात्रै राख्न पाइन्छ। भनेको मतलब त जब कि त्यो भाडामा बस्ने मान्छेले पनि त्यो स्थानीयकै घर त प्रयोग गरिरहेको छ नि, स्थानीयकै सम्पत्तिलाई उसले चाहिँ भाडा तिरेर, उसले भने जति भाडा तिरेर चाहिँ बसेको छ भनिसकेपछि त त्यो घरपट्टिले, घरधनीले पनि अधिकार मागिदिनु पर्ने ठाउँमा झन् उसको चाहिँ अधिकार चाहिँ कुण्ठित गरिदिएकोमा चाहिँ मेरो बुझाइ चाहिँ त्यो त्यति जायज हो जस्तो मलाई पटक्कै लाग्दैन।
दुनियाँ हाँस्छ आज खुम्बुमा गोबर राजनीति देख्दाखेरि,
त्यही त, अब यहाँ तपाईँको गोबरमा भयो, सोतरमा भयो, यो विभिन्न बहानामा चाहिँ यसरी प्रतिबन्ध र यसरी चाहिँ नियन्त्रण गरिएको छ कि अत्यन्तै तल र माथि के भेदभाव, विभेदपूर्ण ढङ्गले चाहिँ अहिले त्यो गरिएको पाइन्छ।
भेदभावपूर्ण ढङ्गबाट।
यसमा चाहिँ हाम्रो चाहिँ दुःख लागिरहेछ, यो किसिमको चाहिँ नहुनु पर्ने थियो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
यसको कारण खोज्दै जाँदाखेरि अब तपाईँहरू त अलिकति पढे लेखेकै हुनुहुन्छ, बुझ्नुहुन्छ होइन, कसको के स्वार्थले यो सबै भइराखेको छ भन्ने कुरा त अलिअलि आकलन त गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
कारण चाहिँ के रहेछ जस्तो लाग्छ त्यसरी हेर्दै गर्दाखेरि चाहिँ?
यसमा चाहिँ त्यही त, अब सम्भवतः राजनीतिक भावना नै हो कि जस्तो मलाई लाग्छ। एक किसिमको भन्ने हो भने राजनीतिमा तपाईँको एउटा पावर देखाउनु पर्ने, एउटा संस्थामा बसिसकेपछि मैले प्रभुत्व जमाउनु पर्छ भन्ने गलत मनसायको कारणले, अनि तपाईँको फेरि अब जस्तो राजनीतिको बेलामा चाहिँ मलाई फलानाले सहयोग गरेको छ, उसलाई चाहिँ मैले केही नगर्दाखेरि भोलि फेरि मलाई चाहिँ उहाँबाट चाहिँ थप सहयोगहरू हुँदैन कि भन्ने भावनाले, यस्तै उस्तै भावनाले जोडिएर चाहिँ यो किसिमको आएको हो कि, यो किसिमको अवस्था आएको हो कि भन्ने हाम्रो बुझाइ छ। नत्र भने त तपाईँको अन्यत्र जस्तो यहाँभन्दा अलिकति तलतिर 2 घन्टा तलतिर हिँडेर जाँदाखेरि त्यहाँ चाहिँ अलिकति बाक्लो बस्ती छ, उहाँहरूको एउटा बाहुल्यता छ। त्यस बाहुल्यता भएको ठाउँमा चाहिँ नि एकदमै सहज वातावरणमा काम भइरहेछ। अनि हामी 2 घन्टा माथि बस्ने मान्छेलाई चाहिँ पूर्ण रूपमा विभेद, जबकि तपाईँको अहिले यहाँ हामी ठ्याक्कै अहिले हामी दिङबुचे भन्ने ठाउँमा बसिरहँदाखेरि चाहिँ दिङबुचे भन्ने ठाउँ चाहिँ लगभग भन्ने हो भने यहाँको स्थानीय भन्दाखेरि पनि बाहिरबाट आएर व्यवसाय गर्ने मान्छेहरूको सङ्ख्या बढी छ। त्यसले गर्दाखेरि यो गाउँमा चाहिँ लगभग लगभग अलिकति पेलेर, अलिकति दबाएर, अलिकति निषेधको राजनीति गरेर गर्नुपर्ने अवस्था हो कि भन्ने उहाँहरूको बुझाइ देखियो।
निषेधको राजनीति,
किनभने हाम्रो त उहाँहरूसँगको कुनै पनि साँठगाँठ छैन, कुनै पनि सरसहयोग छैन भन्ने जस्तो लाग्छ होला उहाँहरूलाई। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो पनि उहाँहरूको समाजमा बसिसकेपछि उहाँहरूले पनि केही हामीलाई दिनुभएको छ भने चाहिँ हामीले पनि उहाँहरूलाई केही सहयोग, केही मात्रामा हामीले पनि उहाँहरूलाई चाहिँ नि केही न केही त सहयोग त गरेका थियौँ होला, ठाउँलाई सहयोग गरेका थियौँ होला, योगदान पुर्याइरहेको थियौँ होला।
यो ठाउँलाई, यो गाउँलाई योगदान पुर्याइराखेकै छ।
त्यसको मूल्याङ्कन उहाँहरूबाट भएन।
त्यो नहुनुको कारण
त्यही त नहुनुको कारणै त्यही, उहाँहरूले हामीबाट लगभग लगभग हामीबाट चाहिँ उहाँहरूले अपेक्षा गरे अनुसारको चाहिँ मनसाय, उहाँहरू र हाम्रो भावनात्मक सम्बन्ध मेल खाएन होला, अथवा चाहिँ उहाँहरूले हामीमाथि अपेक्षा गरे अनुसारले हामीबाट चाहिँ उहाँहरूलाई सहयोग भएन होला। यस्तै यस्तै किसिमले चाहिँ उहाँहरूबाट लगभग अलिकति विभेद,
उहाँहरूको अपेक्षा पनि गैर न्यायिक थियो होला नि त। त्यसो भए त न्यायिक अपेक्षा, कानुनी अपेक्षाहरू त
गैर न्यायिक त्यही नै हो। अब हामीले अपेक्षा, उहाँहरूले जति अपेक्षा हामीमाथि गर्छौँ त्यो सरासर हामीले उहाँहरूलाई पुरा गर्न सक्छौँ भन्ने होइन। हामीले समग्र उसको चाहिँ नि जनमानसको, समग्र चाहिँ नि समाजको परिस्थितिलाई हेरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामीले सोचाइराख्दाखेरि म होइन कि हामी भन्ने सोचाइराखेर गर्नुपर्ने हुन्छ। तर यहाँ तपाईँको म भन्ने नै बढी हाबी भएको देखिन्छ जस्तो लाग्छ मलाई।
सरकार पनि व्यक्ति केन्द्रित भएर काम गरिराखेको अवस्था हो।
हामीले चाहिँ त्यही बुझिरहेछौँ, किनभने तपाईँको यहाँ कतिपय कुराहरू व्यक्ति केन्द्रितै, व्यक्तिलाई असर पर्छ भन्ने किसिमले, समाजमा असर पर्छ भन्ने किसिमले होइन कि व्यक्तिलाई असर पर्छ, व्यक्ति रुष्ट हुन्छ भन्ने किसिमले चाहिँ यहाँनिर चाहिँ अलिकति बढी गतिविधिहरू सञ्चालन भइरहेछ जस्तो लाग्छ मलाई।
जस्तो यो गोबर र सोत्तरको कुरामा चाहिँ मैले कता कता सुन्नमा आयो होइन, म पनि यो क्षेत्रमा आएको लामो समय नै भयो, एक हप्ता डेढ हप्ता बिताइसकेँ मैले।
हजुर हजुर हजुर,
सबैसँग कुरा गर्दाखेरि, सबैसँग बुझ्दाखेरिमा के बुझिन्छ भन्दाखेरि कसैले यो क्षेत्रमा सरकारी लगानीबाटै फाइदा लिने गरिकन त्यो एउटा आगो बाल्नको लागि त्यो ब्रिगेड, त्यो कारखाना चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ अरे।
ब्रिगेड, हजुर
त्यसको लागि कच्चा पदार्थका रूपमा चाहिँ यो गोबर र सोतर अपर्याप्त हुन्छ भन्ने उद्देश्यले चाहिँ तत्कालको लागि चाहिँ त्यसलाई प्रतिबन्धित, निषेधित गर्न, तत्कालै डाइरेक्ट तोकेरै निषेधित गर्न नसके पनि मान्छेले लिनै नआउन् भन्ने ढङ्गबाट चाहिँ निषेधित गर्ने कोसिस गरिएको हो भनेर पनि हामीलाई धेरै मानिसहरूले सुनाउनु भएको छ क्या।
हजुर हजुर हजुर।
के यो सत्य हो? यो
अब यो त सत्य हो कि होइन भन्ने कुरा चाहिँ त्यही भित्रै गएर बुझिसकेपछि मात्रै थाहा हुन्छ। तर यो बजारमा त्यतिकै हल्ला त चलेन होला नि, केही न केही तथ्य प्रमाण छ होला र त हल्ला चल्यो होला नि। अब त्यसभित्रमा चाहिँ त्यसको साँच्चीकै वास्तविकता छानबिन गर्दाखेरि मात्रै बल्ल हो र होइन यकिन चाहिँ त्यहाँ पत्ता लगाउन सकिन्छ। तर बजारमा त्यतिकै हल्ला त चलेन होला। हजुर,
मध्यवर्ती क्षेत्रले चाहिँ नियमन गर्न खोजे जस्तो गरेर होइन, कसरी आफूलाई फाइदा हुन्छ भन्ने ढङ्गबाट चाहिँ एउटा नारा चाहिँ के को दिने भन्दाखेरि यसलाई चाहिँ नियमन गर्ने, संरक्षण गर्ने भन्ने नारा दिने, तर फेरि त्यसको दोहन चाहिँ आफैले गर्ने कोसिस गरे हो यो सबै।
हो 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 हो। अब जस्तो अहिले अब भन्ने हो भनेपछि ल यहाँनिर ब्रिगेडकै कुरा गर्ने हो भने पनि ब्रिगेडमा त अब लाग्छ नि, गोबर लाग्छ, सोतर लाग्छ, यो जोगाउँछु भन्ने किसिमले गरेको छ, तर फेरि कारखाना पनि त खुल्दैछ त,
जसले जोगाउँछ भन्दैछ उसैले खोल्दैछ फेरि।
कारखाना पनि खुल्दैछ। अनि जोगाउँछु भन्ने हो भने कारखानै नखुलेको भए त जोगिन्थ्यो पनि होला। अब कारखाना खुल्यो भने त फेरि त्यो त कारखानामा प्रयोग त हुने नै हो। अनि सोत्तर र गोबर त, गोबर र सोत्तर बिना अरू कुनै प्रविधि छ भने त्यो हामीलाई जानकारी भएन। यदि त्यो गोबर र सोत्तर जोगाएर जोगाउँछु भनेर फेरि कारखाना खुल्ने हो भने त त्यही कारखानामा फेरि त्यही नै वस्तु प्रयोग गर्ने हो भने त अरूलाई एक हो त्यसरी बुझ्न सकिन्छ होला जस्तो लाग्छ।
त्यो चाहिँ एकलौटी दोहन गर्न पाऊँ भन्ने चाहिँ। जस्तै अब यहाँ विभिन्न समस्याहरूको विषयमा बुझ्दै जाँदाखेरि होइन, अब यो गोबर र सोतर त एउटा यो लाज लाग्दो विषय हो, यसमा मलाई कुरा गर्न पनि मन छैन।
हजुर हजुर
मानवीय संसाधनहरूमाथि कसैले यसरी नियन्त्रण गर्नु भनेको चाहिँ मलाई यो उपयुक्त हो जस्तो कहिले पनि लाग्दैन र अहिले पनि लाग्दैन होइन, पहिले पनि लाग्दैन थियो, अहिले पनि लाग्दैन।
हजुर हजुर
जहाँ जे भइराखेको छ यस विषयमा सम्बन्धित मानिसहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ।
हजुर हजुर
अब यहाँ डी भन्ने एउटा प्रथा चाहिँ नेपालमा कुनै पनि गाउँमा नरहेको, तर दिङबुचे भन्ने गाउँमा हाल विद्यमान अवस्थामा रहेको र त्यसले गर्दाखेरि चाहिँ यो टुरिज्ममा चाहिँ अलि असर गरिरहेको भन्ने पनि जनगुनासो हामीले सुन्यौँ।
हजुर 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 हजुर।
तपाईँ त यो क्षेत्रमा व्यवसाय गरेर बसिराख्नु भएको मान्छे होइन, त्यो कारणले पनि यो डी प्रथा के हो र यसले कसरी असर पारिराखेको छ?
डी भनेको चाहिँ एउटा शेर्पा भाषामा चाहिँ ठ्याक्कै नियम भन्ने हो। यो नियम भन्ने चाहिँ कस्तो हो भने पुरानो पहिला धेरै अगाडि चाहिँ अब यो दिङबुचे, फेरुचे जति पनि खुम्बुका भागहरू छन्, भूभागहरू छन्, त्यो भूभागहरूमा पर्यटन हुनुभन्दा अगाडि त हुने भनेको यहाँ खेतीपाती र गाईबस्तुको चरणहरू नै हो। यो गाईबस्तुको चरणहरू, खेतीपातीहरूलाई व्यवस्थित गर्नका लागि उहाँहरू बिचबाट चाहिँ एउटा नियम बनेको रहेछ। बाली नाली पाक्ने क्रम, बाली नालीलाई चाहिँ के अरे त्यो काम गर्ने मान्छेको पर्याप्ततालाई हेरेर, फुर्सदलाई हेरेर एउटा नियम बनाएको रहेछ। त्यो नियम चाहिँ तपाईँको अब जस्तो अलिकति तल्लो भेगमा चाहिँ अलिक चाँडो बाली नाली पाक्छ, खेतीपाती उठाउनलाई अलिक अगाडि टाइम हुन्छ, त्यसभन्दा पछाडि अलिक माथि लेकमा चाहिँ अलिकति कम, अलिकति पछाडि बाली नाली पाक्छ।
बाली नाली पाक्ने
त्यसरी हुँदै गर्दाखेरि एउटा मिति तोकेको, एउटा समय तोकेको एउटा अवस्था रहेछ, नियम रहेछ। त्यो नियम चाहिँ भनेको मूलत खेतीपाती र गाईबस्तु चरणहरूको चाहिँ नियमहरू रहेछ। त्यो डी भनेको चाहिँ ठ्याक्कै त्यो चाहिँ रहेछ, नियम हो, त्यो नियम हो।
नियम हो खासमा, हो,
र यो दिङबुचेमा चाहिँ एउटा अन्यत्र नमिल्ने खालको एउटा नियम छ। डी चाहिँ नियम अन्यत्र भन्दा फरक किसिमको डी छ, पृथक छ।
पृथक छ, पृथक छ, हो।
त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने अब दिङबुचे अरू ठाउँ अन्यत्र चाहिँ अब तपाईँको डी भएको बेलामा खेतीपाती गर्दैन, खेतीपातीको कामहरू गर्दैन, गाईबस्तुहरू त्यो एरियाभित्र छिर्न दिइँदैन। तर दिङबुचेमा चाहिँ त्यो गाईबस्तु र खेतीपाती मात्रै नभएर मान्छे पनि बस्न नदिइँदो रहेछ। जबकि हामी आउने बेलामा नै यो किसिमको नियमहरू रहेछ। अनि हामीलाई त्यति नै खेरदेखि पनि हामीलाई यो नियम चाहिँ खासै चित्त बुझेको थिएन, किनभने अब यहाँ चाहिँ अब खेतीपाती भन्दाखेरि पनि पर्यटनमा चाहिँ बढी लागेको मान्छेहरू, बढी पर्यटन व्यवसायसँग सम्बन्धित मान्छेहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि खेतीपातीको काम कम छ, पर्यटकहरूको के भन्छ सेवा सुविधाको लागि दिइने सुविधाको लागि भनेर बसेको मान्छेहरू बढी छ। त्यसले गर्दाखेरि यो नियमले चाहिँ कालान्तरदेखि चलिआएको नियम भनेर चाहिँ अझै पनि हामीलाई त्यो नियममा बाँधिन बाध्य भएको कारणले हाम्रो पर्यटन व्यवसाय पनि असर गरिरहेछ। किनभने यहाँ तपाईँको यो क्षेत्रमा बन्ने होटलहरू, यो क्षेत्रमा भएको व्यवसायहरू कोही पनि आफ्नो गोजीमा पैसा भएर व्यवसाय गरेको छैन। तपाईँको दुई चार पैसा कारोबार ब्याङ्कसँग होला, कारोबार उसको नरनातासँग होला, इष्टमित्रहरूसँग होला, उसले चाहिँ ब्याजमा पैसा लिएको होला, आफ्नै किसिमको कथा व्यथाहरू हुनसक्छ। त्यो अवस्थालाई हेर्ने हो भने तपाईँको वर्षमा 6 महिना काम गरेर, वर्षमा 6 महिना चाहिँ व्यवसाय गरेर लगभग व्यवसाय धान्न सक्ने अवस्था हुँदैन। तपाईँको अब व्यवसाय धान्नको लागि तपाईँको वर्षैभरि चाहिँ रेगुलर चाहिँ व्यवसाय चल्ने हो भने अलिकति सहज हुन्थ्यो। र मूल्यको कुरा गर्ने हो भने पनि जस्तो उसले चाहिँ 12 वर्षमा 12 वर्षको लागि तिर्न पुग्ने तरिकाले, 12 वर्षको लागि खर्च पुग्ने तरिकाले उसले त्यो 6 महिनाभित्रमा कमाउनु पर्ने हुन्छ। यदि उसको व्यवसाय चाहिँ 12 महिना हुने हो भने उसले मूल्य थोरै राखेर सुविधा अलि बढी दिएर पर्यटनलाई सुविधा बढी पुर्याउन सक्थ्यो। यो अर्थमा पनि मूल्य वृद्धि तपाईँको वर्षमा 6 महिना काम गरेर चाहिँ नि यहाँ चाहिँ जीवन धान्नुपर्ने भएको कारणले गर्दाखेरि नि मूल्य यहाँनिर अलिकति बढी भएको हो कि भन्ने चाहिँ मेरो बुझाइ छ।
पहिलो कुरा त मुख्यतः ढुवानी नै तपाईँहरूलाई महँगो पर्छ, ठाउँ नै भूगोल, सामान आइपुग्छ कि पुग्दैन, आइपुग्दा पनि कुन अवस्थामा आइपुग्छ होइन, अनि त्यसपछि आइपुगेको सामान कति समयसम्म प्रयोग गर्न सकिन्छ हो, ती कुराहरूले गर्दाखेरि अब यो मूल्य वृद्धिको सवालमा त त्यत्रो धेरै महँगो मैले महसुस गरिनँ।
सब हजुर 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 हो, प्रयोग गर्न सकिन्छ। हजुर
म आफू पनि त पहिलोचोटि आउँदै गर्दाखेरि सल्लेरीमा बस्छु म, सल्लेरीको र यहाँको त्यत्रो धेरै डिफ्रेन्स देखिनँ होइन, मूल्य वृद्धिकै सवालमा चाहिँ कुरा गर्नु पर्दाखेरि।
हजुर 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 हजुर
तर तपाईँको अहिले जसरी टुरिज्ममा चाहिँ पछिल्लो समय ह्रास आइराखेको छ नेपालमा होइन, अब विभिन्न देशहरूमा हुने युद्धले पनि त्यसलाई प्रभाव पारिराखेको होला होइन, नेपालको चाहिँ पोलिसी लेभलबाट हुने समस्याले होइन, त्यस पछाडि गएर राजनीतिक रूपमा हुने विभिन्न कुराहरूले पनि असर पारिराखेको होला।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ समस्या आइराखेको छ। त्यो समस्या आउँदै गर्दाखेरि पनि तपाईँहरूले वार्षिक भाडा यहाँ तपाईँको त आफ्नै भएको कारणले भाडा तिर्ने समस्या भएन, तर पनि त्यो 2 महिना पहिला छोड्नु पर्थ्यो अरे गाउँ होइन, सिजन चल्ने समयमै छोड्नु पर्थ्यो अरे, जतिखेर टुरिस्ट आउने समयमै छोड्नु पर्थ्यो अरे भनेको सुन्दा चाहिँ आश्चर्य लागेको कि मलाई।
हजुर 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 हो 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 हजुर
अनि त्यो घरको सुरक्षा कसले गर्ने, यत्रा स्रोत साधन सम्पत्ति त्यसै लगानी गरेको हुँदैन मान्छेले, त्यसको कसरी सुरक्षा हुन्छ त्यो समयमा?
हो। अब अहिलेसम्म चाहिँ जे होस् त्यस्तो नराम्रो अप्रिय घटना घटेको छैन, त्यो नै सबभन्दा ठुलो कुरा हो। तपाईँको यदि घटना घटिहाल्यो भनेपछि जिम्मेवारी लिने मान्छे एकजना पनि छैन, जो कि अब अहिले हाम्रोमा चाहिँ यहाँ चाहिँ त्यो बन्द हुने समयमा चाहिँ नवा भन्ने के भन्छ तोकिन्छ, नवा तोकिन्छ, नवा तोकिसकेपछि नवाले चाहिँ जिम्मेवारी नै पुरै लिएर त काम गर्दैन, उसले चाहिँ सामान्य रेखदेख गर्छ। अब त्यो जिम्मेवारी कसैको नभएको कारणले गर्दाखेरि व्यवसाय एकदमै दरापमा छ। त्यही त अब चोरी भयो, गुम्बाको सामान चोरी भयो, पसलकै सामानहरू चोरी भयो, त्यो सामान्य चोरीहरू थियो।
पहिला एकचोटि गुम्बाको पनि सामान पनि चोरी भएछ होइन?
मतलब अब गुम्बाको सामान पनि निकै नै थियो होला, तर पसलमा जस्तो अब पसलमा पनि तोडफोड भएर चाहिँ पसलबाट पनि सामानहरू थियो निकालेर लगेको थियो। गुम्बाको त अब भ्यालुएबल सामानहरू नै हुन्छ, पक्कै पनि पुरातात्विक सामानहरू हुन्छ, त्यहाँको सामान त झन् त्यसै पनि उसनै हुने भयो। पसलको पनि अब तपाईँको केही मात्रामा मूल्यवान सामानहरू नै थियो होला। अब यति नै भन्ने कुरा त थाहा भएन, तर यो चोरी चाहिँ भएको हो।
जस्तै यहाँ व्यवसाय गरिराखेका मानिसहरूमध्ये यो डीलाई चाहिँ लम्ब्याउनुपर्छ भन्नेमा कति हुनुहुन्छ र छुट्याउनुपर्छ भन्नेमा कति हुनुहुन्छ?
यो चाहिँ तपाईँको अब यो डी लम्ब्याउनु पर्छ भन्ने चाहिँ त जो यहाँ दिङबुचीमा व्यवसाय नै नगर्ने, दिङबुचेसँग सरोकारै नराख्ने मान्छेले चाहिँ त डी राख्नै पर्छ भन्छ होला। तर दिङबुचेमा व्यवसाय गर्ने, दिङबुचेमा घर भएको, दिङबुचेमा चाहिँ साँच्चीकै उसले चाहिँ जिन्दगी चलाइरहेछ, उसले चाहिँ के भन्छ आफ्नो गुजारा नै दिङबुचेमा बसेर गरिरहेछ भन्ने त उसले त दिङबुचेमा डी राख्नुपर्छ भनेर त कसैले पनि भन्छ जस्तो मलाई लाग्दैन र भन्दैन पनि।
जसले लगानी गरेका छ र त्यसको सुरक्षा चाहन्छ उसले त्यो भन्दैन।
जसले लगानी गरेछ उसको सुरक्षा चाहन्छ, उसले पक्कै पनि त्यो डी राख्नुपर्छ भनेर त भन्दै भन्दैन। किनभने उसलाई एउटा सियो मात्रै हरायो भने पनि आफ्नो दुःख गरेको सम्पत्ति हो नि त, पसिनाको कमाइ हो नि त, त्यो उसले गुमाउन चाहँदैन।
हजुर।
र दुई पैसा मात्रै भयो भने पनि व्यापार भयो भने आफ्नो परिवार चलाउनलाई अलिकति सजिलो हुन्छ नि त, सहज हुन्छ नि त। उसले चाहिँ जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्तिमाथि उसको आफ्नो अधिकार नभएर कसैबाट चाहिँ परिचालित भएर चाहिँ कसैले जाऊ भनेको समयमा जानु, अनि आऊ है भनेको समयमा आउनु, यो त लगभग त्यति न्यायोचित हो जस्तो मलाई पिटिकै लाग्दैन।
सरकारलाई थाहा छ यो विषय, केन्द्रीय सरकारलाई?
केन्द्रीय सरकारसम्म पनि हामीले धेरथोर कुराहरू चाहिँ राख्यौँ। अब उहाँहरूले पनि तपाईँको अब नियमन गर्ने कुराहरूमा त्यति धेरै चासो दिनुभएको छैन, त्यति धेरै चासो दिनुभएको छैन।
परिस्थिति एकचोटि सशस्त्रै राखेर तपाईँहरू यो गाउँ छिर्नुपर्ने अवस्था, आफ्नै घरमा आएर छिर्नलाई सुरक्षा तैनाथी गरेर छिर्नु पर्यो,
हो, हामीले आफ्नो ज्यानको सुरक्षा माग गरेर चाहिँ हामी आफ्नो अधिकार चाहिँ माग्नुपर्ने अवस्था, आफ्नै घरमा छिर्नका लागि चाहिँ सुरक्षा बल चाहिँ को सहयोग चाहिँ माग्नुपर्ने अवस्था आयो।
आफ्नै घरमा छिर्न।
हजुर,
राज्यको नीति संविधान
सबै कुरालाई गुल्चिएर उहाँहरूले अब बनाउनु भएको एउटा कुण्ठित नियम भनौँ, यसलाई कुण्ठित नियम भन्छु म चाहिँ, किनभने तपाईँको यो सर्वमान्य नियम भएको भए चाहिँ यसमा विवादै आउँदैन थियो। तपाईँको तलतिर एउटा नियम छ, मासतिर एउटा नियम छ, 2 घन्टा 15 मिनटको बाटोको फरकमा यस्तो विभेदकारी नियमहरू लादिँदाखेरि तपाईँको यहाँ अब अहिले लगभग भन्ने हो भने यहाँनिर चाहिँ बोल्न सक्ने, अलिकति आफ्नो विवेकले चाहिँ सोच्न सक्ने मान्छेहरू हुँदो हो त यो नियम धेरै पहिला तोडिनु पर्थ्यो। अहिले आएर सबैलाई बाध्यता
समय सापेक्ष यसलाई परिमार्जन गर्दै लिएर आउनु पर्थ्यो। किन भन्दाखेरि कुनै एउटा चाहिँ व्यवहारसँग जोडिएको, कुनै एउटा चाहिँ कार्यक्षेत्रसँग जोडिएको नियम चाहिँ अहिले त्यो स्वरूप नै फेरिएर, समय नै फेरिएर अर्कै कार्यक्षेत्रमा चाहिँ यो सिङ्गो बस्ती नै लागिसक्दा पनि सोही नियम लादिराख्ने, अझ त्यसलाई चाहिँ कस्ने गरेर अझै बढाउँदै लैजाने,
पर्थ्यो। हो त तपाईँको भन्ने हो भने ल ठिक छ, खेतीपाती राम्रोसँग हुने हो, खेतीपातीकै मात्रामा चाहिँ के भन्छ खेतीपाती गर्ने मान्छेकै सङ्ख्या बढी हुने हो र खेतीपातीबाटै चाहिँ बढी चाहिँ नि यहाँको चाहिँ गुजारा चल्ने हो भने हामी पनि उहाँहरूको यो नियममाथि धावा बोल्दैन थियौँ होला नि। यहाँ त बहुसङ्ख्यक मान्छे चाहिँ व्यवसाय गर्नेछन्। खेतीपातीको तपाईँको अहिले दिङबुझीभरिमा भन्ने हो भने उवा लाउने मान्छे एकजना पनि छैन र पनि
त्यसको संरक्षण गर्न चाहिँ चासो दिनुपर्ने हो।
संरक्षण अब वा खेतीलाई संरक्षण गर्नको लागि वा खेतीको लागि चाहिँ बरु अब ल ठिक छ, त्यही त अब मान्छे बसेरै वा बाली बिग्रिन्छ भन्ने पनि मलाई वैज्ञानिक कारण लाग्दैन कि, किनभने वा खेती त हामी पनि गर्छौँ नि, तल्लो भेगमा पनि हामीले वा खेती गरिरहेछौँ नि, त्यहाँ त हाम्रो मान्छेको चहल पहल हुँदा यो हुँदाखेरि त धुवाँ हुँदाखेरि त त्यो वा खेती त बिग्रिन्छ जस्तो त लाग्दैन मलाई। हामीले खेती गर्दाखेरि त त्यो बिग्रेको थिएन। अनि यहाँ चाहिँ अब यो मनगन्ते कुराहरू यो भगवान्सँग आस्था देखाएर भगवान्लाई बिचमा ल्याएर यहाँको भनाइ चाहिँ के छ भने यो महिना चाहिँ फुल फुल्ने महिना हो, यो अलिकति रमाइलो हुने महिना, त्यसमा चाहिँ भगवान्को बास हुन्छ अरे, अनि त्यसपछि भन्ने खालको भगवान्लाई चाहिँ रेस्ट गर्न दिने समय भन्ने खालको कुराहरू के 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 कथाहरू सुनिन्छ कि
किंवदन्तीहरू।
किंवदन्तीहरू सुनिन्छ। त्यसो त तपाईँको अब ठ्याक्कै यहाँको स्थानीयहरू पनि भन्ने हो भने उनीहरूले बर्खाभरि दुःख गरेका हुन्छ नि त, मजाले चाहिँ तातो समयमा यहाँ त तपाईँको वर्षमा चाहिँ तपाईँको 6 महिना लगभग त चिसै हुन्छ, 6 महिना लगभग तातो हुन्छ। राम्रो तातो हुने बेलामा, फुल फुलेर ढकमक्क हुने बेलामा, रमाइलो हुने बेलामा चाहिँ अनि पानी पर्ने बेलामा चाहिँ घरबाट बाहिर निस्केर हिँड्नुपर्छ। तपाईँको घरमा बस्दाखेरि त कोही कसैको चाहिँ अब त्यो अलिकति निम्न स्तरको मान्छे छ, विपन्न व्यक्तिहरूको विपन्न परिवारमा त घरको छाना चुहिन्छ भने त्यो एउटा टप्लिङ बोकेर पाल बोकेर चाहिँ पाखामा गएर तिमीहरू बास बस भनेर भन्दाखेरि यो यदि धर्म नै हो रे भने पनि, धर्मको नियमै हो रे भन्दाखेरि पनि यो धर्मलाई उल्टो पार्ने नियम भयो कि। किनभने मान्छेको धर्म भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि अरूलाई मार्का पर्ने किसिमको हुनु भएन, अरूको मार्का चाहिँ पिर मार्का चाहिँ हरण हुने किसिमको हुनुपर्नेमा झन् पिर मार्का दिने किसिमको व्यवस्थालाई चाहिँ हामी धर्म भन्न मिल्छ र भन्ने कि त्यो त धर्म हो जस्तो मलाई लाग्दैन।
अब अहिलेको यहाँको जनमासको बुझाइ चाहिँ के हो, उहाँहरूको भनाइ चाहिँ के हो? यो डी प्रथा मान्दै नमान्नेलाई पूर्ण रूपमै समाप्त गर्ने भन्ने हो कि साङ्केतिक रूपमा चाहिँ मनाइराख्ने, संस्कृति जोगाइ पनि राख्ने र यता चाहिँ अरूलाई असर नगर्ने गरिकन काम पनि अगाडि बढाइराख्ने, जीवन निर्वाह पनि अगाडि बढाइराख्ने भन्ने हो, के हो यो?
हाम्रो चाहिँ भनाइ चाहिँ के हो भन्दाखेरि डी टोटलै रूपमा हामी यसलाई बन्द गर्नुपर्छ भन्ने होइन। हामी डी मान्छौँ। डी मान्दै गर्दाखेरि अन्य क्षेत्रमा जसरी चाहिँ डी मानिरहेको छ समानता कायम हुनु पर्यो भन्ने मात्रै हो हाम्रो मान्यता।
समानता कायम हुने।
अन्य त त्यही त मैले भनि हालेँ, 2 घन्टा तल चाहिँ उहाँहरू आनन्दले घरमा बस्न पाउँछ, अनि हामी अलिकति मासतिर बसेको मान्छे चाहिँ किन घरबाट निस्किनु पर्ने भन्ने कुरा हो कि। उहाँहरूलाई यदि भगवान् बस्नुहुन्थ्यो त दिङबुचेमा मात्रै बस्ने ठाउँ होइन होला नि त, समग्र खुम्बुमा बस्थ्यो होला नि त, पाङबुचेमा सबै ठाउँमा चाहिँ भगवान्को बास हुन्थ्यो होला।
पाङबुचे नै बस्नुहुन्थ्यो होला, पाङबुचे बस्नुहुन्थ्यो होला, लबुचे बस्नुहुन्थ्यो होला त्यो समयमा।
अनि यो एउटा त्यो अब मैले ठ्याक्कै यो बुझ्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि यहाँनिर लगभग दिङबुचेमा पहिला अब यो अन्तिम बस्ती हो, यो चाहिँ अन्तिम बस्ती हो। यहाँ चाहिँ अब अन्तिम खेतीपाती भइसक्यो भनेपछि यहाँको मान्छे सरेर जान्थ्यो, जसरी पनि सकेर जान्थ्यो, अलि तलतिरै तातो ठाउँमा, अलिकति राम्रो ठाउँमा, अलिकति सहज ठाउँमा जान्थ्यो होला त्यतिखेर। अनि गाईबस्तु सरेर जाँदै गर्दाखेरि पहिला त मान्छे गाईबस्तु सरेर गइसकेपछि बस्नुपर्ने कारणै थिएन। अनि पछिबाट चाहिँ यो व्यवसाय हुर्किँदै गर्दाखेरि, व्यवसाय बढ्दै जाँदाखेरि तपाईँको यहाँ अब व्यवसायीको सङ्ख्या बढ्यो, तर गाईबस्तु पाल्ने मान्छेहरूको सङ्ख्या घट्दै गयो, खेतीपाती गर्नेको सङ्ख्या घट्दै गयो। किनभने संसारको नियमै त्यस्तै छ कि जहाँ चाहिँ जे बढी हुन्छ त्यसको नै त बढी के अरे चहल पहल त्यसकै त स्थापित हुने उस हुन्छ नि। अब जस्तो यहाँ खेतीपाती राम्रो हुने हो भने त पक्कै पनि सबैले खेतीपाती नै गर्थ्यो होला, होटल बनाएर लज बनाएर व्यवसाय त कमै गर्थ्यो होला खेतीपातीमा राम्रो हुने हो भने त।
सबैले खेतीपाती गर्छ,
अनि पाङबुचे तल्लो क्षेत्रको मान्छेहरू, खुम्जुङ खुन्देको मान्छेहरू शुद्धको के भन्छ यहाँनिर चाहिँ सम्पत्तिहरू छन्, यहाँनिर जग्गा जमिनहरू छन्, उहाँहरूले पनि आफ्नो बारीमा चाहिँ खेतीपाती मात्रै गर्थ्यो होला, घर त पक्कै बनाउँदैन थियो होला। उहाँहरूले घर बनाएर भाडामा त दिएको छ पक्कै पनि, अनि घर भाडा लिएकै छ।
भाडा लिएकै छ
भाडा लिँदाखेरि त फेरि त्यो तिमीहरू 6 महिना मात्रै बसिएको छ, त्यो 6 महिनाको मात्र ल्याउन भनेर त भनेको छैन, वर्षैभरिको चाहिँ भाडा लिएको छ।
भनेको छैन।
अनि यो स्थितिलाई हेर्दाखेरि तपाईँको हाम्रो भनाइ मात्रै यति मात्र हो कि डी हामी मान्दै मान्दैनौँ भन्ने पक्षको मान्छे होइनौँ, हामी डी मान्छौँ, समान किसिमको मान्ने, समान किसिमको डी हो भनेपछि हामी मान्छौँ, यति मात्रै कुरा हो।
सम्मान छ त्यो संस्कृतिलाई हो। हुन्छ, अब यो डीको विषयलाई मध्यान्तर गरेर हामी कहाँनिर जाउँ भन्दाखेरि खुम्बु क्षेत्रमा अहिले क्यान्सरको रूपमा फैलिराखेको एउटा समस्या रहेछ।
हजुर
हामी आउँदै गर्दाखेरि महसुस गरेको यो बाहिरी र भित्री के हो, यो बाहिरी भनेको के हो, भित्री भनेको के हो, दायाँ भनेको के हो, बायाँ भनेको मैले खुट्याउन सकिनँ, तर आरोप मैले खेपिराख्नु परेको छ कि तपाईँको कारणले बाहिरी भित्री भइराखेको छ भनेर।
हजुर। तपाईँको यो त म आउने बेलादेखि नै थियो, म आएर 17 वर्ष लगभग भयो। त्यतिखेर पनि त्यो बाहिरी भित्री त्यतिखेर पनि थियो। हामीले दुःख खेप्यौँ, धेरै नै खेप्यौँ, त्यतिखेर पनि दुःख खेप्यौँ, त्यतिखेर पनि अन्याय थियो, अहिले पनि त्यो अन्यायको क्रम चाहिँ उति नै छ, यसमा नघटेको छ नबढेको छ। त्यतिखेर पनि भित्री र बाहिरी भन्ने छँदै थियो। मैले पनि नबुझेको कहाँदेखिको चाहिँ भित्र भन्ने हो, कहाँदेखिको चाहिँ बाहिर भन्ने हो, होइन? ल जोरसले भन्दा माथिकोलाई भित्र भन्ने हो कि अथवा नाम्चेभन्दा माथिकोलाई भित्र भन्ने हो कि? भित्र र बाहिर त तपाईँको अब जस्तो हामी कुइरेहरूले भनौँ न, विदेशीहरूले चाहिँ हामीलाई भन्दाखेरि तिमीहरू स्थानीय भनेर भन्छ, हामीलाई पनि स्थानीय जस्तै लाग्छ। यहाँ जति पनि व्यवसाय गरेर बस्ने मान्छे हो भन्छ, उनीहरू सबैलाई पर्यटकहरूको विदेशीहरूको चाहिँ भन्ने तरिका नै तिमीहरू स्थानीय भन्छ, हामीलाई हो पनि जस्तो लाग्छ। तर हामीलाई फेरि पनि अब यिनीहरू चाहिँ बाहिरको भनेर भन्ने छुट्याउने मान्छेहरू छन्। अब यो छुट्याउँदाखेरि कुन उहाँहरूले कुन मापदण्डले हामी बाहिरको जस्तो लाग्छ, होइन? बा चाहिँ अब हामीले चाहिँ बाहिरबाट केही अरू उहाँहरूलाई हानि नोक्सानी पुग्ने किसिमको केही शस्त्र अस्त्र लिएर आएको छौँ कि, अथवा चाहिँ हामीले चाहिँ उहाँहरूको नियम चाहिँ ठ्याक्कै उल्टो पारेर चाहिँ रिभर्स गरिदिएका छौँ कि, अथवा चाहिँ उहाँहरूलाई चाहिँ हामी आएर चाहिँ उहाँहरूको खाने मुखै पो बन्द गरिदिएका छौँ कि? हामीले त कुनै किसिमको उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने किसिमको त्यो गरेका छैनौँ। हो, कसैलाई असर पर्यो होला, कसैलाई व्यवसाय हो, व्यवसाय गर्दै गर्दाखेरि खुल्ला प्रतिस्पर्धा हुन्छ, खुल्ला प्रतिस्पर्धा हुन्छ।
खुल्ला प्रतिस्पर्धा हुन्छ
व्यवसायमा कसैको धेर कसैको थोर हुन सक्छ, त्यो आफ्नो एउटा व्यवसाय गर्ने शैलीमा फरक पर्छ, क्यापेसिटीमा फरक पर्छ, क्षमतामा फरक पर्छ।
क्यापेसिटीमा,
तर तपाईँको हामीले नियतवश उहाँहरूलाई असर पर्ने किसिमको कुनै पनि काम गरेका छैनौँ। त्यो हिसाबले उहाँहरूले हामीलाई त बाहिरको यो भित्रको भनेर भन्नु चाहिँ त्यति जायज जस्तो लाग्दैन। तर हामी पनि बाहिरको भनेर चाहिँ उहाँहरूको मूल्याङ्कनमा चाहिँ हामी बाहिरकै हौँ, बाहिरकै हो हामी।
बाहिर के भन्नुहुन्छ उहाँहरू? व्यवहार फरक हुन्छ बाहिरको भन्ने बित्तिकै।
अब अहिले लगभग मैले त्यही त अब यहाँ व्यवसाय गरेको 17 वर्ष भयो, मैले लज बनाएर चलाउन थालेकै करिब 10 वर्ष भयो। अनि यो अवधिमा जे होस् अब मैले सुरु सुरुमा चाहिँ त अझ अलिक निकै अप्ठ्यारो नै बेहोरेको, परिस्थिति बेहोरेको हो। अहिले आएर म आफू स्थापित भएदेखि चाहिँ अलिकति मैले चाहिँ पेलान चाहिँ अलिकति कम खाएको छु होइन, किनभने मैले आफ्नो यहाँ चाहिँ एउटा चाहिँ स्थापित हुँदा म गरिसकेका छु, त्यो त राम्रैसँग महसुस गरिसकेका छु, राम्रैसँग महसुस गरेका छु।
स्थापित नहुँदा के गर्छन् भन्ने कुरा चाहिँ तपाईँले महसुस गरिसक्नु भएको छ, त्यो सहन सक्ने छ
सहन सकेर म यहाँ आइपुगेँ। सहन चाहिँ अब त्यो अब सहन यो अर्थमा सहन सकेँ कि मैले त्यसलाई पचाएँ, मैले त्यसको प्रतिवाद पनि गर्नुपर्ने ठाउँमा प्रतिवाद गरेँ, त्यसलाई चाहिँ नि अब मैले आफ्नो धारणा राख्नुपर्ने ठाउँमा राखेँ, कतिपयलाई चाहिँ विरोध गरेँ, कतिपयलाई चाहिँ समर्थन गरेँ। त्यही स्थितिलाई चाहिँ पार गर्दै मैले यहाँसम्म आइपुगेँ।
भनेको त्यो सहन गर्न नसक्ने, पचाउन नसक्नेहरू चाहिँ विस्थापित हुन्छ, त्यो स्थिति सिर्जना गरिन्छ यहाँ।
विस्थापित हुन्छ, अफकोर्स विस्थापित। यहाँ पचाउन नसक्ने, सहन नसक्ने, 2 वर्ष, 1 वर्ष, 2 वर्ष भित्रैमा चाहिँ पतन हुन्छ।
त्यो क्रिएसन नेपालले गरिदिया हो, के लाग्छ तपाईँलाई?
क्रिएसन नेपालले गरेको अहिलेको गतिविधि भनेको तपाईँको आवाजविहीनको आवाजलाई उठाएको हो। म एकदम सराहना गर्छु कि तपाईँको क्रिएसन नेपालले यति गर्नु भनेको बोल्नै नजान्ने मान्छेले, बोल्नै न हक अधिकार माग्नै नसक्ने मान्छेको हक अधिकार मागिदिनु भनेको एकदमै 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 राम्रो कुरा हो, एकदम सराहनीय कुरा हो। यसमा चाहिँ म क्रिएसन नेपाललाई धन्यवाद दिन चाहन्छु।
भित्री बाहिरीको चाहिँ विवाद सिर्जना गर्ने सर्जक चाहिँ हामीलाई देखिराख्नु भएको छ धेरै मानिसहरूले।
सर्जक त अफकोर्स होइन, अफकोर्स होइन, यो दबिएको आवाज उठेको मात्रै हो। क्रिएसन नेपालले भित्र बाहिरको भन्ने कुरा यो होइन। वास्तविकता के हो यहाँको त्यो त उजागर गर्नै पर्छ, त उजागर गर्नै पर्छ। जो कि बहुसङ्ख्यकले चाहिँ न्यून सङ्ख्यालाई चाहिँ दबाउँछ। बहुसङ्ख्यक भनेको त स्थानीय नै हो नि, निम्न सङ्ख्यामा भएको भनेको बाहिरबाट आएर व्यवसाय गर्ने हो। किनभने बाहिरबाट आएर व्यवसाय गर्ने मान्छे त कमै हुन्छ, उनीहरूलाई त पक्कै पनि दबाउन खोज्छ नै।
तपाईँले यति बोलेको न्युमा भोलि तपाईँमाथि कुनै सङ्कटहरू आइपर्छन् कि पर्दैनन्, के लागेको छ?
सङ्कट यस्तो हो, योभन्दा अगाडि पनि मैले आफ्नो प्रष्ट विचार राख्छु। अहिले मैले मिडियामा बोल्दै गर्दाखेरि धेरैले हेर्ला, तर योभन्दा अगाडि पनि मैले छलफलहरू हुँदाखेरि सहभागी कहीँ केही कुराहरूमा चाहिँ हामीलाई सल्लाह सुझावहरू हुँदाखेरि, छलफल हुँदाखेरि मैले आफ्नो प्रष्ट धारणा राख्छु। मैले योभन्दा अगाडि पनि यही शब्दहरू बोल्थेँ, अहिले पनि यही बोल्छु र मलाई यसले असर पर्छ जस्तो लाग्दैन। मलाई गर्छ, पक्कै गरिन्छ, पक्कै गरिन्छ।
पार्ने कोसिस त गरिन्छ,
किनभने यसरी बोल्दै गर्दाखेरि मेरो बोलीले धेरैजनालाई घोचिरहेको हुन्छ, चोट लागिरहेको हुन्छ, घोचिरहेको हुन्छ।
चोट लागिरहेछ, अहिले घोचिरहेछ,
अब घोचिसकेपछि उहाँहरूले सहन सक्यो भने म जस्तै हो,
सफल हुन्छ।
सफल हुन्छ। सफल मतलब अब पचाउनु पर्छ उहाँहरूले पनि, किनभने उहाँहरूले गलत गरिरहेको छ भने, कसैले तिमीले गलत गर्दैछौ भन्यो भने उहाँहरूको आचरणमा सुधार आयो भने समाज सुध्रिन्छ। होइन उहाँहरूले ल मैले गरेकै सबै कुरा चाहिँ सही हो भन्ने उहाँहरूले चाहिँ दम्ब राख्नुहुन्छ भने उहाँहरू पनि समाजमा पतन हुन्छ, अवश्य पतन हुन्छ।
मान्छेको अन्तर्निहित उद्देश्य चाहिँ के हुँदो रहेछ क्या? मान्छेले आफू जस्तै मान्छेलाई दमन गरेर आफू शक्तिशाली भएको जब ठान्दछ नि, त्यो के कारणले ठान्दछ? म एक दिन मर्नुपर्छ, मेरो पनि अन्त्य त निश्चित छ भन्ने कुरा मानिसले किन सोच्दैन होला?
मान्छेले आफ्नो विवेकले जति भ्याउँछ त्यति गर्ने हो। उहाँले अब जति साँघुरो ठाउँमा बसेर साँघुरो सोच राख्यो त्यति नै सोचाइभित्र र त्यही समाजभित्र बस्ने हो। अलिकति खुल्ला हृदयले र अलिकति बृहत रूपमा सोच राख्ने मान्छेले बृहत रूपमा सोच राख्न सकियो भने उसको एरिया अलिक ठुलो हुन्छ। र सानो सोच राख्यो, सानो एरियाको र सीमित एरियालाई दमन गरेर त्यहाँ चाहिँ नीति माथि टेक्न खोज्यो भने उसको एरिया त्यति नै हुने। जसले जति सोच्न सक्छ, जसले जति गर्न सक्छ, उसको क्षमताले त्यति नै गर्ने। म उहाँहरूलाई नराम्रो पनि भन्दिनँ, किनभने उहाँहरूसँग चाहिँ त्यति नै सोच्न सक्ने क्षमता छ भने उहाँहरूलाई उहाँहरूको आफ्नो क्षमताले त्यति नै सोच्यो, उहाँहरूले त्यही गतिविधि गर्यो, म त्यसलाई नराम्रो पनि भन्दैन।
सम्पत्ति त फेरि मान्छेले आफ्नो खप्परमै लेखेर ल्याउनुपर्छ होइन र? कसैको रिस गर्दैमा, डाहा गर्दैमा, कसैलाई रोक्दैमा, छेक्दैमा आफू चाहिँ धनी बन्न सकिन्छ, आफूले चाहिँ अलिक बढी आर्जन गर्न सकिन्छ भन्ने हुन्छ कि के छ यो
त्यसो त तपाईँको झन् अर्काको सम्पत्ति देखेर, अर्काको त्यो कमाइ देखेर, अर्काको चाहिँ प्रगति देखेर ईर्ष्या गर्ने मान्छे त अरूको बारेमा मात्रै चासो दिँदै गर्ने हो नि त, आफ्नो बारेमा त केही पनि गर्न सक्दैन नि।
प्रगति?
आफू बन्नु पर्यो, आफू बनियो भने न बल्ल आफूले आफ्नो बारेमा सोच्न सक्यो भने न उसले चाहिँ भविष्यमा गएर केही गर्न सक्ने हो। उसले अर्काको बारेमा मात्रै चासो दिएर, उसले अर्काको बारेमा मात्रै चाहिँ चियो चर्चा गरेर, उसले अर्कालाई मात्रै खेदो खनेर त उसले सबै समय नै अरूको लागि दियो, त्यसले त उसको लागि फाइदा त केही पनि गर्छ जस्तो लाग्दैन।
आफ्नो दुनो सोझ्याउन कोसिस नगर्ने, अर्काको दुनो बङ्ग्याइराख्ने।
नगर्ने, अर्काको बङ्ग्याउने, त्यसले चाहिँ तपाईँको समाज पनि विखण्डन ल्याउँछ, समाजमा पनि विखण्डन ल्याउँछ, उसको प्रगति पनि शून्य नै हुन्छ, मेरो बुझाइ चाहिँ।
हुन्छ, यो व्यावसायिक चुनौतीहरूको कुराहरू यहाँ कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न।
हजुर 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 हजुर
जो यो यसमा परिसक्नु भएको छ उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ के कुरा, कुन विषयमा कुरा गर्दैछौँ भन्ने।
हजुर
अब टुरिज्म पछिल्लो समय ह्वात्तै घट्यो, 50% नै कमी भयो टुरिस्टको आगमन भन्ने गुनासो सबैको सुनियो।
हजुर हजुर हो हो, एकदमै सत्य हो, एकदमै सत्य हो।
सत्य हो यो र के कारण हो?
अब यसमा ठ्याक्कै कारण खोतल्दै जाने हो भने तपाईँको अहिले एउटा कुरा त खुम्बुमा यी यस्ता नराम्रो प्रचार प्रसारहरू धेरै भयो कि। एउटा कुरा त हेलिकप्टरको इस्यु, यो हेलिकप्टरको इस्युले गर्दाखेरि तपाईँको काठमाडौँमा भनौँ न ट्रेकिङ कम्पनीहरूले बुकिङ लिँदाखेरि के गरेर बुकिङ लिँदो रहेछ भन्दाखेरि छोटो समय भएको मान्छेहरू जस्तो 5-7 दिन चाहिँ घुमेर चाहिँ ऊ आफ्नो व्यवसायमा फर्किनुपर्छ, उसँग समयको पर्याप्त मात्रामा समय छैन भन्दाखेरि ऊ तल लुक्लाबाट हिँड्दै आउँछ, लबुचे गोरक्षे पुगिसकेपछि उसलाई हिँड्न मन पनि लाग्दैन, उसँग समय पनि छोटो छ। हिजो हिँडेर आएको बाटोमा फेरि फर्केर जाँदाखेरि उसको समय पनि त त्यतिकै नाश हुन्छ। उसलाई त्यो बाटो फर्केर जाँदा रमाइलो पनि हुँदैन, कष्ट पनि छ। कष्ट हिजो उसले चाहिँ माथि उक्लिँदै गर्दाखेरि त्यो कष्ट बेहोरेको छ नि त, देखेको छ नि त। अनि फेरि भोलि म त्यही बाटोमा हिँड्नु पर्दाखेरि म हिँड्न सक्दिनँ भन्ने सोच राख्ने पर्यटकहरू पनि धेरै छन्। त्यो सोच राख्ने पर्यटकहरूको सङ्ख्या चाहिँ वात्तै नै घट्यो। जो कि तपाईँको यो चाहिँ मैले ठ्याक्कै भन्नुपर्दाखेरि बढी जस्तो छिमेकी राष्ट्र भारतको पर्यटकहरू चाहिँ उनीहरू त्यति धेरै दुःख गरेको हुँदैन होला सायद, उनीहरू त्यति हिँडडुल यस्तो एडभेन्चर उसहरूमा लागेको हुँदैन होला सायद। उनीहरू भर्खर भर्खर अब यसरी चाहिँ पर्यटक भनेर घुम्न गइरहेको बेलामा उनीहरूले चाहिँ हामीलाई राम्रै व्यवसाय दिइरहेको बेलामा उनीहरूलाई ठ्याक्कै उनीहरूको उल्टो कार्यक्रम भयो। जस्तो उनीहरूले सोचेको हुन्छ यहाँ पुगेपछि म हिँड्नु सकेन भने म मेरो गोजीमा दुई चार पैसा छ, म त्यो यसको पैसाको युज प्रयोग गरेर सदुपयोग गरेर म फर्किँदाखेरि चाहिँ म आनन्दले फर्किन्छु भन्नेहरू धेरै हुन्थ्यो। तपाईँको त्यो सङ्ख्या चाहिँ वात्तै नै घट्यो। तपाईँको एउटा त्यो भयो कारण, एउटा त काठमाडौँको अब माहौल पनि अहिले राजनीतिक माहौल, विभिन्न राजनीतिक दलहरू, राजावादी दुनियाँ दिवानाको आन्दोलनहरूले पनि विदेशी मिडियाहरूसम्ममा युएसको न्युजहरू धेरै गएको कारणले गर्दाखेरि त्यसले पनि घट्यो। एउटा त तपाईँको अब यो घोडाको विषयहरूले पनि धेरै तहल्का पिट्यो, किनभने अब हिँड्नु सकेन भने एउटा न एउटा विकल्प चाहिएको थियो नि त, कि त घोडा चढ्नु पर्थ्यो, सुविधा खोजेको, कि त घोडा चढ्नु पर्यो, कि त हेलिकप्टर चढ्नु पर्यो, कि त मान्छेले बोकेर पुऱ्याउनु पर्यो।
मान्छेले सुविधा चाहिँ खोजेकै हो।
अब मान्छेले त यहाँ त पक्कै बोकेर त हिँड्ने अवस्था त छैन, अनि कि त घोडाले होइन भनेपछि घोडाले बोक्थ्यो, होइन भनेपछि हेलिकप्टर चढ्थ्यो। यी सबै कुराहरूलाई प्रतिबन्ध गरेर, यी सबै कुराहरूलाई प्रतिबन्ध गरिसकेपछि त पर्यटकलाई चाहिने थप सुविधा, पर्यटकलाई भित्र्याउनका लागि थप सुविधा ल्याउनु पर्ने समयमा हुँदै गरेको सुविधा पनि कटौती गरियो भनेपछि, पर्यटकको सङ्ख्या त्यत्तिकै घट्ने भइहाल्यो नि।
उनीहरूको मौलिक हक पनि खोसियो नि, होइन? नैसर्गिक अधिकार पनि खोसियो।
खोसियो, अफकोर्स खोसियो।
आफूसँग पैसा छ भने सुविधा किन्न पाउने त व्यक्तिको नैसर्गिक अधिकार होला नि।
अब अहिले ठ्याक्कै भन्नु पर्दाखेरि खुम्बुमा आउने पर्यटक 12 दिनको समय मिलाएर आउनु पर्ने भयो कि तपाईँको 12 दिनको समय सबैजनासँग हुँदैन,
टाइम is money हुन्छ उनीहरूको त।
टाइम is money हुन्छ। उनीहरूलाई ल 2 दिनभित्रमा घुमेर जानु मन लाग्ला रे, 2 दिनभित्रमा घुम्न जानु मन लाग्ला रे, घुमेर जानु मन लाग्ला रे, उनीहरूलाई 2 घन्टामै पनि फर्केर जानु पनि पाउनु पर्यो।
इभन काठमाडौँभरिमा 2 घन्टामै घुमेर फर्किन्छु भन्न पनि पाउनु पर्यो।
त्यो पनि त हाम्रो पर्यटक हो नि।
हो,
अनि सोचाइ यति साँघुरो सोचाइ भयो कि अब तपाईँको लुक्लाबाट हिँडेको पर्यटक फेरि त्यही बाटोमा हिँड्न पाइएन, व्यवसाय कम्ती भयो, व्यवसायलाई असर पर्यो भन्ने खालको माग, माल जस्तो बेच्न पाइएन भन्ने खालको गुनासो।
मालवस्तु बेच्न पाइएन भन्ने
यो गुनासोले त तपाईँको त्यो हिजो गएको मान्छे तिमी फर्केरै आऊ है, मेरोमा फर्केर आएन भने हुँदैन भन्नु त यो त अलिकति लाजको कुरो पनि हो जस्तो लाग्छ कि मेरोमा व्यापार गर्नै पर्छ है, तिमी भोलि पनि फर्केर मेरोमा आएन भने हुँदैन है भन्नु त यो त अलिकति व्यवसायको एउटा अलिकति नैतिकताले पनि दिँदैन। हिजो एकचोटि त गएर व्यापार त गरेको हो नि त, त्यो पर्यटक त जति पनि बेस क्याम्प आइपुग्ने पर्यटक त तल्लो भेगबाटै हिँडेर आएको हो नि त। अनि फेरि फेरि पनि फर्केर उसलाई ठिक छ सेवा सुविधा दिने हो कुरामा पर्यटक फर्की फर्की आउँछ, सेवा सुविधा पायो, उसलाई चाहिँ आफ्नो सुहाउँदो वातावरण भयो भने त,
आत्मसम्मानको उसले महसुस गर्यो भने
गर्यो भने त ऊ त बारम्बार फर्केर आउँछ। ऊ त जिन्दगीमा चाहिँ खुम्बुमा पाइला टेक्ने चाहिँ पहिलोचोटि भएर चाहिँ दोस्रोचोटि फर्केर आउँदैन भन्ने त होइन नि। ऊ दोस्रोचोटि तेस्रोचोटि बारम्बार फर्केर आउन पनि त सक्छ नि, आउन सक्छन्।
अरू पनि लिएर आउन सक्छ उसले, ऊ मार्फत अरू पनि आउन सक्छन्। त्यो खालको व्यवहार
अनि त्यो सोच नराखिकन तपाईँको एकचोटि आयो त्यो पर्यटकले चाहिँ आइसक्यो भनेपछि फेरि पनि दोहोऱ्याएर मलाई पैसा पुऱ्याउन आउनुपर्छ भन्नु त यो त अलिकति व्यवसायको नैतिकताले पनि दिँदैन।
हामीले जुन चर्चा गरिराखेका छौँ विषय यस्तै मात्रै हो कि यो हेलिकप्टरको नियमन चाहिँ अलिक गहिरो विषय पनि छ। यो
हो, एकदमै गहिरो विषय छ यो नियमन। तपाईँको पर्यावरणलाई हिसाब गर्ने हो भने अब यहाँनिरको विभिन्न कुराहरूलाई, जैविक विविधताको कुराहरूलाई हेर्ने हो भने यसबाट नियमन गर्नु जरुरी छ, अवश्य जरुरी छ।
जैविक विविधता, हेलिकप्टरहरू जसरी मन लाग्दी ढङ्गले उडिराखेका छन्, राज्यलाई कतिपय ठाउँहरूमा कर चाहिराखेको होला,
मनलाग्दी ढङ्गले उडिरहेको छ, कतिपय ठाउँमा कर पनि राम्रोसँग उठ्या छैन, हेलिकप्टर कति उड्यो भन्ने कुरा कसैले रेकर्ड पनि राखेको छैन।
रेकर्ड पनि छैन।
यो कुराहरूलाई नियमन हुन जरुरी अवश्य छ, तर पुरै निषेध गर्न पाइँदैन। निषेध भनेको त तपाईँको त्यसले त निषेध कुनै पनि कुरालाई चाहिँ निषेध गर्ने प्रदर्शन हो अवश्य अवश्य।
निषेध भनेको त निरीहताको प्रदर्शन होइन।
अनि यसलाई नियमन गराएर गर्ने सवालमा भन्यो भने हामी पनि के सहयोग गर्नुपर्छ हेलिकप्टरलाई के भन्छ नियमन गराउनको लागि। अब यहाँनिर कस्तो छ भने सोच, हेलिकप्टरकै कुरा गर्दै गर्दाखेरि सोच के छ भन्दाखेरि यहाँ भनाइ के छ भन्दाखेरि फेक रेस्क्यु बढी भयो रे। फेक रेस्क्यु बढी हुने त त्यो पैसा तिरेर जान्छु भन्नेलाई पनि पैसा तिरेर जानु पाइएन भने ऊ त जसरी भयो भने पनि जानु त उसलाई अल्छी लागेको छ, उसलाई चाहिँ के भन्छ हिँड्नु नै छैन भने त आएर आथा गर्छ, लम्पसार पर्छ, फोटो खिच्छ, जान्छ।
हिँड्नु नै छैन, ऐयार आत्था गर्छ, ल पसार पर्छ,
त्यसो गर्दाखेरि त झन् फेक रेस्क्यु त बढेन र फेक रेस्क्युको सङ्ख्या त झन् बढ्ने भयो नि। फेक रेस्क्यु त्यसरी रोकिँदैन। फेक रेस्क्यु रोक्नका लागि सबैले मनैदेखि सहयोग गर्नुपर्छ। फेक रेस्क्यु रोक्नका लागि अरू विभिन्न उपायहरू हुनसक्छ। ठिक छ, प्रत्येक हेलिप्याडमा लबुचेमा छ, गोरखसेपमा छ, दिङबुचेमा छ, पाङबुचेमा छ, फेरिचेमा छ, यहाँदेखि उँधोको त फेक रेस्क्युको कुरा आउँदैन, रेस्क्यु नै हुँदैन तल।
रेस्क्यु नै हुँदैन तल।
ल भइहालेछ अरे भन्दाखेरि पनि कता कता एक्सिडेन्टमा अब खुट्टा मर्केछ अरे, लडेछ अरे, बाँचेछ अरे भन्यो भने, गम्भीर चोटपटक लागेछ भने रेस्क्यु हुने हो।
भाँचिएछ, लडेछ, गम्भीर चोटपटक लागेछ।
त्यहाँभन्दा माथि आएकोहरू भनेको चाहिँ टाउको दुख्यो, अल्छी लाग्यो, हिँड्न सकेन भनेर चाहिँ विभिन्न बहानामा फेक रेस्क्यु हुने हो। अनि तपाईँको प्रत्येक हेलिप्याडमा ल सुरक्षा निकाय राख्नुपर्ने भने सुरक्षा निकाय राखौँला, उपचार गराउनु पर्ने ठाउँमा उपचार गराउँला, अथवा त्यहाँनिर चाहिँ हेलिकप्टर चढ्नुभन्दा अगाडि स्वास्थ्य परीक्षण गर्नुपर्ने हो भने स्वास्थ्य परीक्षण गराउँला, होइन? त्यो ढङ्गले नियन्त्रण गर्यो भने यो नियन्त्रण हुन सक्छ। अनि तपाईँको हेलिकप्टर पुरै प्रतिबन्ध गरेर हेलिकप्टरलाई चाहिँ नि के भन्छ अब छिर्नै दिन्न, यसले चाहिँ नि असर गर्यो भने असर त गर्छ। हरेक कुराको दुईटा पाटो हुन्छ।
हामीले खाएको खानाले पनि हामीलाई असर गर्छ नि।
हेलिकप्टर असर गर्छ, हेलिकप्टर चल्दा पनि असर हुन्छ, नचल्दा नै असर हुन्छ। नचल्दा कसरी असर हुन्छ भन्नुहुन्छ भने ल भनौँ हामी यहाँ दिङबुचेमा लुक्लादेखि सामान ल लुक्लासम्म हेलिकप्टर के भन्छ प्लेन आउँछ, गाडी आउँछ, लुक्लामा हामीलाई ल 10 केजी चिकन किन्नु मन लागेछ अरे, 10 केजी चिकन किनेर चाहिँ यहाँ आइपुग्दाखेरि 4 दिन लाग्छ। अनि त्यो 4 दिन लगाएर ल्याएको मासु हामीले कसरी खाने,
खच्चरले बोकेर ल्याउँछ, कसरी बेच्ने कसरी खाने,
कसरी बेच्ने? त्यो त सडिसकेको हुन्छ। त्यो सडिसकेको सब्जी, त्यो सडिसकेको मासु त्यो खुवाएर पर्यटन बढ्छ र त्यसले त झन् राम्रो भन्दा नराम्रो हुन्छ नि,
त्यसको असर धेर छ।
असर धेर छ। तपाईँको ठिक छ, ल पर्यावरणलाई असर गर्ने हो भने ल हेलिकप्टर तल भुइँ भुइँ उड्न नदिउँला रे, त्यहाँनिर त्यो के अरे जङ्गली जनावर तर्स्यो भन्ने हो भने त्यसको पनि सीमित मात्रामा एउटा सीमित एलिभेसनमा उड्दाखेरि त त्यसले त कम असर गर्छ होला नि।
न्यूनीकरणका उपायहरू छन्।
न्यूनीकरणको उपायहरू धेरै होलान्, त्यतातिर लाग्नु पर्यो। हामी त त्यो पुरै निषेधको अवस्थामा त जाने हो भने त यसले त विकराल स्थिति ल्याउँछ र ल्याउँछ मात्रै होइन कि भोगिसक्यौँ हामीले यसपालि। उहाँहरूले गरेको त्यो अपारदर्शी निर्णय, उहाँहरूले पछिसम्म नसोचेको एउटा क्विक डिसिजन भनौँ न, अदूरदर्शी निर्णयले गर्दाखेरि हामीले भोगिसक्यौँ के भोगिसक्यौँ।
अदूरदर्शी
अहिले पर्यटन वात्तै घट्नुको कारण यो नै हो, हेलिकप्टर नै हो, विवाद हेलिकप्टरको विवादले नै हो
हेलिकप्टर हो, हेलिकप्टरको विवाद हो। विशेष गरी मान्छे अलिकति रिस्की ठाउँहरूमा आउँदैछ भने, अलिकति चुनौतीपूर्ण खतरापूर्ण ठाउँहरूमा आउँदैछ भने आफ्नो जीवनको सुरक्षा पनि चाहन्छ।
यहाँसम्म। अफकोर्स चाहिन्छ तपाईँको। अब यहाँनिर अब ल भोलि चाहिँ नि कुनै अब ल एकजना मान्छे पर्यटक घुम्न आएछ, उसको चाहिँ परिवारमा एउटा घटना घटेछ भनौँ, उसको परिवारमा कोही बित्यो अथवा बिरामी भयो अथवा केही उसले चाहिँ तुरुन्त पुगेर साइन गर्नुपर्ने अवस्था आयो, उसलाई बिरामी भनेर पठाउने कि उसलाई पैसा तिरेर जाऊ भन्ने कि होइन? अब उसलाई बिरामी भनेर पठाउने हो भने त ऊ त बिरामी त होइन नि, उसको परिवारमा समस्या परेको छ नि, ऊ त त्यहाँ साइन गर्नु पुग्ने परेको छ नि, उसको त परिवारमा घटना घटेको छ, बिरामी त होइन। अनि कसरी चाहिँ उसलाई चाहिँ बिरामी भनेर पठाउने? रेस्क्यु मात्रै हुन्छ भनेको छ यहाँ त।
अनि रेस्क्यु मात्रैले समाधान हुन्छ त? रेस्क्युले त बिरामी पो बोक्ने हो त। त्यो उसको घरमा समस्या परेको त त्यो थाहा हुँदैन रेस्क्यु कम्पनीलाई त, इन्सुरेन्स कम्पनीलाई त थाहा हुँदैन नि उसको घरमा के अरे समस्या परेको छ भने त इन्सुरेन्स कम्पनीले उसलाई हेलिकप्टर त पठाउँदैन नि। त्यतिखेर त उसले त आफ्नो गोजीको पैसा तिरेर जानु पाउनु पर्यो नि। र पो उसले चाहिँ ल म जहाँ गएँ भने पनि म भोलि समस्या पऱ्यो भने म तुरन्त फर्किनु पाउँछु भन्ने मनमा ढुक्क भएपछि ऊ घुम्न आउने हो। होइन भने त ऊ त घुम्न आउँदैन पक्कै पनि। पर्यटक भनेको एक घन्टा मात्रै आएर घुमेर गयो भने पनि त्यसलाई पर्यटकै भन्नु पर्यो,
पोलिसी मेकिङ लेभलमा बसेका मानिसहरूले यी कुराहरू बुझिदिनुपर्छ।
एक बुझिदिनु पर्यो, बुझिदिनु पर्यो। तपाईँको उसले चाहिँ एक महिना बितायो भने पनि त्यो पर्यटकै हो, जबकि ऊ काम गरेर बसेको छैन भने, ऊ घुमेर हिँडेको छ भने। हाम्रो नेपालमा एक महिना दुई महिना होइन नि, हाम्रो नेपालमा त 6 महिना 7 महिना घुम्दाखेरि पनि घुमिन नसक्ने ठाउँहरू छ नि, त्यो पनि पर्यटनै हो, पर्यटकै हो। तपाईँको काठमाडौँमा कुनै एउटा मन्दिरमा पूजा गर्न आउँछ भने त्यो पूजा गर्नलाई त उसलाई त 2 घन्टाको समय भयो भने पनि पुग्छ नि। छ नि हामीसँग मन्दिर छ, दुनियाँ दिवानाको धार्मिक आस्थाको केन्द्रहरू छ, त्यहाँ आएर चाहिँ उसले चाहिँ 2 घन्टा जाति संस्कृति छ, उसले चाहिँ त्यहाँ 2 घन्टा आएर पूजा गरेर गयो भने पनि उसलाई पनि पर्यटकै भन्नुपर्छ।
यत्रा जाति संस्कृतिहरू छन्,
नेपालमा ल अहिले माउन्टेन फ्लाइटलाई प्रतिबन्ध गर्ने हो भने, माउन्टेन फ्लाइटलाई प्रतिबन्ध गर्ने हो भने तपाईँको त्यो अहिलेसम्म त त्यो पर्यटक यसरी बुझिरहेको थियो कि आनन्दले चाहिँ नेपालमा 2 घन्टाभित्र चाहिँ नि म नेपाल छिरेर चाहिँ 2 घन्टाभित्र म मेरो देशमा फर्किन सक्छु भन्ने वातावरण पनि त थियो नि। अनि त्यो सङ्ख्या पनि त घट्ने भयो नि अब त।
त्यसलाई डिस्टर्बिङ गर्ने काम गर्यो।
त्यो त डिस्टर्बेन्स भयो नि, त्यो त डिस्टर्बेन्स गर्नु भएन। पर्यटकको सङ्ख्या त बढाउनु पर्ने ठाउँमा, गुणस्तरीय पर्यटक बढाउनु पर्ने ठाउँमा तपाईँको विभिन्न बहानामा बन्देज गरेर, निषेध गरेर
उद्देश्य के हुन सक्ला? यसको उद्देश्य चाहिँ के हो खासमा चाहिँ?
अदूरदर्शी निर्णय।
अदूरदर्शिता
उसले चाहिँ भविष्य देखेको छैन, उसले भविष्य देखेको छैन कि पर्यटनमा चाहिँ गलत देखिरहेको छ, गलत देखिरहेछ, त्यसले गर्दाखेरि हो।
अथवा गलत देखिराखेको छ। अब जस्तै अब खुम्बु क्षेत्रमा अब यो सबै यावत कुराहरूको कुरा गर्दै गर्दाखेरि होइन, नेपालीहरूमाथि गरिने व्यवहार, नेपाली टुरिस्टहरूमाथि गरिने होटलवालाहरूले गर्ने व्यवहार पनि चाहिँ अलिकति अमानवीय जस्तो छ भन्ने पनि सुनिन्छ होइन। सकेसम्म नेपालीलाई राख्न नपरेदेखि हुन्थ्यो, डलर नै चाहिँ कमाउन पाएदेखि हुन्थ्यो भन्ने पनि होटेलवालाहरूको मनसाय रहन्छ भनिन्छ। यसमा कति सत्यता छ?
यसमा केही मात्रामा सत्यता छ र केही मात्रामा चाहिँ यसमा चाहिँ कसो भने दोहोरो भूमिकाहरू हुन्छन्। जस्तो नेपाली पर्यटकहरू घुम्न आउँछ भने उहाँहरूले पनि आफू सभ्य भएर आफू घुम्न आएको हो, आफूले यहाँको कला संस्कृति, आफूले यहाँको चाहिँ पर्यावरण सबैलाई एउटा सम्मान गरेर चाहिँ सबैलाई असर नपर्ने तरिकाले गर्दै गर्दाखेरि चाहिँ तपाईँको यसमा सही अर्थमा चाहिँ उहाँहरूले सम्मान पाउनुहुन्छ। तपाईँको व्यवसाय गरेर बस्ने मान्छेको नि एउटा आफ्नो धर्म हुन्छ। उसले चाहिँ पर्यटक भनिसकेपछि, पाहुना भनिसकेपछि सबैलाई समान व्यवहार गर्नुपर्छ। तपाईँको त्यो 500को व्यापार गरेर जाओस् कि 5000को व्यापार गरेर जाओस्, त्यो भनेपछि पाहुना भनेपछि पाहुना नै हो। 500को व्यापार गर्ने पनि भोलि कुनै समयमा आएर त्यसले लाखौँको व्यापार गर्न सक्छ। होइन गरेन छ रे भन्दाखेरि पनि एउटा व्यवसायको धर्म हुन्छ, व्यवसायको धर्मभित्र रहेर चाहिँ सेवा सुविधा पुर्याउनु पर्छ
मैले यो चाहिँ किन सोधेँ भन्दाखेरि आन्तरिक पर्यटकको लागि खुम्बु क्षेत्र कतिको पर्यटन मैत्री छ भनेर बुझ्नको लागि। धेरै मानिसलाई अब खुम्बु क्षेत्र जाउँ जाउँ लागिराखेको होला, देशभित्रैबाट पनि कति मान्छेहरू यस्ता होलान् जो यही देशमा जन्मेका छन्, यही देशमा भएको सगरमाथा देखेकै छैनन् होइन।
हो। अब
उनीहरूलाई पनि एकचोटि त हेरौँ भन्ने त लाग्दो हो, तर त्यहाँ फेरि महँगो होला होइन, हामीले बास पो नपाइने हो कि अलपत्र पो पर्न पर्ने हो कि भन्ने एउटा चिन्ता पनि होला।
हो।
त्यो चाहिँ कतिको सेक्योर छ उहाँहरूलाई, कतिको पर्यटन मैत्री छ आन्तरिक पर्यटकको लागि यो क्षेत्र?
अब म पर्यटन, आन्तरिक पर्यटकको लागि पर्यटन मैत्री छ नै भन्छु म। किनभने तपाईँको र भएर नै तपाईँको अहिले आन्तरिक पर्यटनको सङ्ख्या दिनानुदिन बढ्दै नै छ। तपाईँको प्रत्येक वर्ष आन्तरिक पर्यटनहरूको सङ्ख्या चाहिँ बढ्दैछ। यो सङ्ख्या बढ्नुको कारण चाहिँ म जहाँसम्म लाग्छ अब अहिले बाटोघाटोको सुविधा, सोसियल मिडियाको विकास, अब एउटाले फोटो हाल्छ ल फल्ना ठाउँमा म पुगेर आएँ भन्ने एउटा सोसियल मिडियामा गइसक्यो भनेपछि उहाँहरूलाई पनि अर्को हेर्नेलाई पनि, हजुर, अर्को हेर्नेलाई पनि लाग्छ कि म पनि ओहो त्यहाँ पुग्न पाएको भए भन्थ्यो भन्ने लाग्छ।
सोसल मिडियाको विकास, त्यो चाहिँ अटो प्रमोटिङ।
अनि उहाँले पनि आफ्नो समय मिलाउँछ, उहाँ घुम्न आउँछ। यसरी चाहिँ स्वस्फूर्त रूपमा चाहिँ पर्यटन नेपाली आन्तरिक पर्यटकहरू दिनानुदिन बढ्दो क्रममै छ। र म के भन्छु भने नेपाली पर्यटकहरूलाई पनि हो, हामी विदेशको मान्छेहरू कोसौँ टाढादेखिको घुम्न आइरहेछन्, उहाँहरूले चाहिँ आफ्नो वर्षौँ वर्षको समय मिलाएर चाहिँ वर्षौँ वर्ष अगाडिदेखिको प्लानिङ गरेर चाहिँ योजना बनाएर चाहिँ घुम्न आइरहेको हुन्छ भने तपाईँ हामी त आफ्नै गाउँ हो, तपाईँ हामीले त हाम्रो कर्मचारीहरू नै भन्ने हो भने पनि 12 दिन 15 दिनको फुर्सद मिलाएर एउटा म त भन्छु कर्मचारी जो के भन्छ दैनिक रूपमा काम गर्ने कर्मचारीहरूलाई पनि एउटा सरकारले नै बरु एउटा प्याकेज बनाइदिएर होइन 10-15 दिनको स्ट्रेस फ्री गर्नको लागि 10-15 दिनको लागि घुम्नको लागि भनेर एउटा छुट्टीको लागि एउटा छुट्टी मिलाइदिएर अझ तपाईँको यसमा सकिन्छ भने केही मात्रामा ल घुम्न जानुको लागि भनेर चाहिँ भ्रमण भत्ता जस्तो गरेर यसरी गऱ्यो भने आन्तरिक टुरिस्टहरू पनि घुम्न मन गर्ने समय निकालेर एउटा घुम्न आउँदाखेरि छुट्टै किसिमको आनन्द हुन्छ, छुट्टै किसिमको आनन्द, धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछ।
योजना बनाएर स्ट्रेस फ्री गर्नको नै धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछन् होइन। त्यसपछि पोलिसी मेकिङमा भएका मानिसहरू त झन् आइदिँदाखेरि होइन, सरकारी कर्मचारीहरू त पोलिसी मेकिङमा हुनुहुन्छ उहाँहरू होइन, उच्च तहमा त उहाँहरू आएर यो क्षेत्रको भ्रमण गर्दाखेरि यो क्षेत्रको चाहिँ समस्याहरू बुझ्दाखेरि उहाँहरूलाई पोलिसी मेकिङ गर्न पनि एक खालको आइडिया फुर्ने होइन, कस्तो खालको नीति बनाउँदाखेरि टुरिज्मलाई प्रमोट गर्न सकिँदो रहेछ, यसलाई अलि योगदान पुर्याउन सकिन्छ भन्ने हो, त्यो कुरा पनि आउने हुँदाखेरि तपाईँले भनेको एउटा विषय मलाई अत्यन्तै महत्त्वपूर्ण लाग्यो।
हुनुहुन्छ हुनुहुन्छ, अफकोर्स, हजुर, सकिन्छ भन्ने कुराहरू, सकिन्छ कि भन्ने कुराहरू
सरकारले चाहिँ वार्षिक प्याकेजै बनाएर चाहिँ कर्मचारीलाई कम्तीमा पनि 2 हप्ताको छुट्टी व्यवस्थापन गरेर चाहिँ घुम्ने, टुरिज्ममा चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको निम्ति त्यसरी पठाउने गर्यो भने त्यो एउटा सार्थक ठहरिन सक्छ।
घुम्न एकदमै एकदमै सार्थक ठहरिन्छ।
अनि यो
किनभने त्यो कर्मचारी वर्षैभरि त्यहाँनिर चाहिँ बाध्यतात्मक रूपमा चाहिँ काम गर्दाखेरिको काम गर्ने स्पिरिट र उसले चाहिँ 15 दिनको रेस्टपछि काम गर्ने स्पिरिटमा धेरै फरक हुन्छ।
हो
जो कि आफूलाई पनि अह मैले त्यहाँ यो कुराहरू सिकेर आएँ, एउटा क्रिएसन पनि हुन्छ, एउटा मान्छेलाई क्रिएटिभिटी जागेर आउँछ, नयाँ कुरा देखेपछि नयाँ आउने हो।
नयाँ कुरा देख्यो भने नयाँ क्रिएटिभिटी आउने हो होइन।
नत्रदेखि हिजो पनि त्यही अफिस, आज पनि त्यही अफिस, हिजो पनि त्यही मान्छे, आज पनि त्यही मान्छे, त्यो समय सन्दर्भ पनि त्यो के भन्छ यथास्थितिमा रहने हो भने उसले सिक्ने कुरा पनि त्यति नै मात्रामा सीमित रहन्छ।
त्यही एउटा चाहिँ फाइलै फाइलले भरिएको कोठा होइन, पुरानो टेबल अनि मक्किसकेको कुर्सी, उसको जीवनमा त्यो बाहेक केही नै छैन।
फाइलै फाइल भरेको कोठा, त्यही त टेबल कुर्सी त्यही बाहेक भए केही पनि देख्दैन भनिसकेपछि उसको जीवनमा रस नै छैन। उसको जीवनमा रस ल्याउने हो भने, कर्मचारीलाई साँच्चीकै कर्मचारी बनाउने हो भने, कर्मचारीलाई स्वस्फूर्त रूपमा काम गर्न सक्ने प्रेरित गर्ने अवस्था बनाउने हो भने उनीहरूलाई एक किसिमको स्वतन्त्रता पनि दिनुपर्छ, उनीहरूलाई एक किसिमको बुझ्न सक्ने बुझ्ने वातावरण पनि दिनुपर्छ, घुमेर हुन्छ कि अथवा चाहिँ उनीहरूलाई रमाइलो किसिमको ठाउँ सबै हेराउने, भूगोल सबै अध्ययन गर्ने, यो गर्ने हो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
प्रेरित गर्ने, ठाउँ ठहर रहन सहन सबै हेर्ने होइन, देशको परिस्थिति अवस्थिति भूगोल सबैलाई अध्ययन गर्ने त्यो अवसर दिनुपर्छ। अब यो प्री बुकिङ, जुन प्री बुकिङको सिस्टम छ नि, प्री बुकिङ गरिएन भने चाहिँ बास पाइँदैन, रुम पाइँदैन होइन।
हजुर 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 हजुर
कतिपय अवस्थामा त यो त रिमोट एरिया हो, यहाँ त सीमित मात्रै होटेल लजहरू छन् होइन, बास बस्ने स्थानहरू छन्।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि पनि मान्छेलाई डर हुन्छ, प्री बुकिङ कसरी गर्ने भन्ने पनि हुन्छ होइन, कसरी गर्ने कतिलाई आइडिया नहुन सक्छ प्री बुकिङ गर्ने तरिका पनि।
हजुर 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 हजुर
अब कम्पनी नै चलाइराखेका, ग्रुप नै चलाइराखेका कम्पनीहरूलाई त थाहा छ कसरी गर्ने भनेर, उनीहरूले त आफ्नो ढङ्गले गरिराखेकै होला।
हजुर हजुर।
तर स्वतन्त्र ढङ्गले आफू आउन चाहने मान्छेले चाहिँ प्री बुकिङ गर्दाखेरि कसरी गर्न सक्छन् यो क्षेत्रमा चाहिँ?
प्री बुकिङ त तपाईँको अब ठ्याक्कै अब अहिले युएई भन्ने चाहिँ एउटा संयन्त्र त छैन नै। अब साथीभाइले अगाडि गइरहेको छ भनिसकेपछि त्यहाँ कसैले चाहिँ फोन नम्बरहरू लिएर आएको हुनसक्छ, त्यसरी चाहिँ फोन गरेर बुकिङ गर्न सकियो। अथवा चाहिँ अहिलेको सोसियल मिडियाको जमानामा सबैले चाहिँ आफ्नो आफ्नो होटलको चाहिँ एडभर्टाइजिङहरू हालेको हुन्छ, आफ्नो आफ्नो एउटा फेसबुक पेजहरू बनाएको हुन्छ, त्यो फेसबुक पेजमा गएर बुकिङ गर्न पाइयो। त्यो बाहेक तपाईँको अब अहिले सोचेर यो यसरी चाहिँ गरौँ भन्ने किसिमको एउटा कुनै संयन्त्र चाहिँ बनेको चाहिँ छैन र यो आवश्यकता चाहिँ छ।
प्री बुकिङको लागि एउटा सिस्टम डेभलप गर्न आवश्यक छ,
प्री बुकिङको लागि एउटा सिस्टम डेभलप गर्न आवश्यकता चाहिँ छ। हजुरले भने जस्तो सिजनको बिचमा चाहिँ तपाईँको नहुने होइन। अब जस्तो उसले बासै नपाउने, गाउँभरि बस्नै नपाउने भन्ने त लगभग नहोला, कमै होला, तर स्तरीय नहुन सक्छ।
तर स्तरीय नहुन सक्छ।
आफूले सोचेको ठाउँमा र आफूले चिनेको ठाउँमा, भनेको ठाउँमा चाहिँ उसले बास नपाउन सक्छ।
यो समस्या समाधान गर्नका लागि प्री बुकिङ सिस्टम नै हो।
यो प्री बुकिङ सिस्टम भनेको प्री बुकिङ सिस्टमले पनि तपाईँको आफूले चाहेको ठाउँमा बस्न त पाइयो, तर यो प्री बुकिङमा पनि समस्या के छ भन्नुहुन्छ भने
कम्तीमा नि उनीहरूले आफूले चुज गर्न त पाए नि त,
चुज गर्न पाइयो, होइन भनेपछि त्यसमा पाएन भने अर्कोमा भन्ने त्यो एउटा
आफूलाई कम्फर्टेबल हुने अर्को कुनैमा चाहिँ उसले अप्सन पाउने भयो त्यहाँनिर।
अप्सन पाउने भयो। हजुर, त्यसरी हुन्थ्यो होला। अनि अहिलेलाई चाहिँ तपाईँको एउटा संयन्त्रको खाँचो चाहिँ छ, एउटा एप्स डेभलप गरेर हुन्छ कि अथवा चाहिँ एउटा कसरी हुन्छ, एउटा त्यो गर्न पाएको भए चाहिँ राम्रै हुन्थ्यो।
कसले गर्नुपर्ने यो? सरकारले नै गरिदिनुपर्छ अथवा तपाईँहरू व्यवसायहरू बिचमा नै सहमति भएर चाहिँ हुन्छ?
अब लगभग
तपाईँहरूको एसोसिएसन के छ?
व्यवसायीहरूबाट लगभग यो किसिमको कसैले चाहिँ सोच बनाएर चाहिँ गर्यो भने धेरै राम्रो हुन्थ्यो। अब सबैजनाको सोच, सबैजनाको क्षमताले यहाँसम्म भ्याउँदैन।
प्राइभेट सेक्टरबाट पनि त्यो एप्स डेभलप गरेर सबै होटलको राख्न त सकियो त।
प्राइभेट सेक्टर गर्न सकियो, जसले पनि गर्न सकियो। एउटा सफ्टवेयर डेभलपमेन्ट गर्ने मान्छेले चाहिँ आवश्यकता, यहाँको आवश्यकता यस्तो रहेछ है भन्ने बुझिसक्यो भनेपछि त त्यो एप्स त बनाउनलाई त हौ चलिरहेछ गरेर।
जसरी पठाओ चलिराखेको छ, जसरी ई सेवा चलिराखेको छ, मान्छेको आवश्यकतालाई मध्यनजर गरेर बनाएको चिज हो त्योहरू होइन।
हजुर हजुर हजुर,
त्यस्तै एप्सहरू बनाएर कसैले छुट्टै व्यवसाय पनि गर्न सक्ने।
गर्न सकियो, गर्न पाइयो। हजुर हजुर
हस्, निकै महत्त्वपूर्ण कुराकानी भयो होइन, निकै कुराहरूमा जानकारी पनि दिनुभयो, कतिपय कन्फ्युजनहरू पनि मेटियो होइन।
हजुर हजुर,
त्यसको लागि हजुरलाई यो समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.